उहाँको लागि धेरै धेरै बधाई छ। अब जे जति हुनु भइसक्यो, अब उहाँ चाहिँ नि सुशील कार्कीज्यूले चाहिँ नि अब उहाँ हाम्रो आमा बराबर हुनुहुन्छ। उहाँले चाहिँ नि अब जति जे भए पनि अहिले चाहिँ नि राम्रो गर्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। सन्तुष्ट, एकदम सन्तुष्ट। उहाँ प्रधानमन्त्री हुनुभएकोमा धेरै सन्तुष्ट छ। मेरो विचारमा 100% सक्छ। पहिलाको चाहिँ अब भ्रष्टाचार नेता जति गर्नु गर्यो, अकुर सम्पत्ति कमाएर चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ अब त्यत्रो सम्पत्ति जलाउनु पर्यो। हेर्नुहोस् त, त्यो सम्पत्ति बरु चाहिँ नि गरिब गुरुवाहरूले बाँडिदिएको भए अब चाहिँ नि त्यति भ्रष्टाचार नगरिकन जनतालाई अलि सुख दिएको, बोली वचन अलिअलि राम्रो गरेको भए यति नहुने थियो होला सायद। उनीहरूले अत्याचार गरेकोले यो सीमा नायकले यो जेनजी युवाहरूले गरेर चाहिँ अहिले धेरै राम्रो भयो। अब हुन त 50-51 जना व्यक्तिले बलिदान दिएर यो चाहिँ नयाँ संविधान आयो, नयाँ मन्त्री आयो, एकदम खुसी लागेको छ मलाई त। अब कसरी हुन्छ, के गरी हुन्छ, देशमा भ्रष्टाचारी चाहिँ नि निवारण होस्, अब देश चाहिँ राम्रो होस् भन्ने चाहिँ नि विचार छ। अब उहाँले चाहिँ गर्नुहुन्छ होला सायद, एकदम राम्रो गर्नुहुन्छ। अबको युवाहरू र अब युवाहरू अब उहाँ मन्त्रीहरू मिलेर चाहिँ नि अब सङ्गठन गरेर धेरै राम्रो गर्छ भन्ने चाहिँ मेरो विचार लागिरहेछ।